नमस्कार दर्शकवृन्द, बिचरा कान्छी र सागरलाई यति बेला एक हुन नदिनको लागि उनकी सौता प्रिया यति बेला सलबलाइरहेकी छिन् र आइसकेकी छिन्। उनको साथमा जुनुलाई पनि लिएर आएकी छिन्। दर्शकवृन्द, कान्छी भने खोज्दै खोज्दै सहरमा पुगेकी छिन् र सहरबाट अब जङ्गलतर्फ लागेकी छिन्। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नभुल्नुहोला। हो दर्शकवृन्द, हामीले कान्छी सिरियलको 245औँ भाग त हामीले हेरिसक्यौँ धेरैजनाले। दर्शकवृन्द, हो हामीले हेर्दै गर्दा दर्शकवृन्द, यहाँ कान्छी अब जुन सपना देखेकी थिइन्, जङ्गलमा लुकामारी खेल्न गएका थिए जुन सागरसँग, अब उनी त्यो लुकामारी साँच्ची नै अब सपना होइन विपनामा यो भएको छ जङ्गलतिर भनेर खोज्न लागेकी छिन् दर्शकवृन्द। तर ती कान्छीलाई एक हुन नदिनको लागि र कान्छी र सागरलाई भेट हुन नदिनको लागि त्यहाँ उनकी सौता आइपुगेकी छिन् प्रिया। उनले अब जसरी भए पनि कान्छी र सागरलाई भेट हुन दिनु हुँदैन र कान्छीलाई उसलाई पिटेर हातखुट्टा भाँचेर उसलाई सख्त घाइते बनाउनुपर्छ भनेर उनले योजना बनाइरहेकी छिन्। हो दर्शकवृन्द, उता कान्छीको माइतमा चिन कान्छोले बिहे गरेर लिएका थिए, घरमा बिहे गर्ने भनेर लिएका थिए। तर उनका बुवाले जुन एउटा म मर्छु मेरो लास देख्छेस् भनेर त्यहाँबाट हिँडेका थिए। ती अब उनको बाउले अब माफी मागेका छन्, किनभने त्यहाँ गाउँले उनलाई अपमान गरेका थिए। गाउँलेहरूले उसलाई भनेका थिए छोरीको चाहना बुझ्नु छैन, त्यत्तिकै यस्तो गरिरहन्छौ भनेर त्यहाँ जब उनीहरूले भनेका थिए। हो दर्शकवृन्द, यति बेला उनको घैँटामा घाम लागेको अवस्था छ। अब उनले भनेका छन्, म छोरी तिम्रो इच्छा अनुसार नै चल्नेछु र तिमीलाई जे जे गर्दा खुसी हुन्छ म त्यही अनुसार नै गर्नेछु भनेर भनेका छन्। उता कान्छाले पनि फोन गर्न मन लाग्यो भनेर फोन गरिरहेका थिए, तर त्यहाँ उनले अलिकन नराम्रो भनेका थिए। दर्शकवृन्द, हो साँच्चै नै अब हामीले खुसी देख्न सक्नेछौँ, किनभने उनका बुवाले माफी मागिसकेका छन् र अब उनका कान्छा र उनका बुवाहरूलाई घरमा आएर सल्लाह गर्नको लागि बोलाएका छन् र ती उनकी छोरीले पनि यति बेला उनलाई अब बोलाउने भनेकी छिन् र आउन भनेको अवस्था छ। दर्शकवृन्द, साँच्ची नै हामीले यो कान्छी सिरियल हेर्दै गर्दा सबैको मनमा अनेक कुराहरू खेलिरहन्छ। उता जब सागरलाई छोड्न भनेर सलिनाले भनिरहेकी थिइन्, उनको मामालाई उनले छोड्न चाहेका छैनन्। दर्शकवृन्द, ती सलिनाले भनेकी थिइन्, हो मैले माया गर्छु सागरलाई, तर उनलाई धेरै यातना नदिनुहोस्, उनलाई जसरी भए पनि छोडिदिनुपर्छ भनेर उनले भनिराख्दा तँ पनि अब यस्तै भइस्, तँलाई मैले किन बेचेको छैन आजसम्म भनेर उनका मामाले उनलाई यातना दिँदै बाँधेको अवस्था छ। दर्शकवृन्द, त्यहाँ तिनी दर्दनाक अवस्था देखिएको छ, किनभने सागरलाई पनि बाँधिएको अवस्था छ र सलिनालाई पनि त्यहाँ बाँधिरहेको अवस्था छ। दर्शकवृन्द, हो यति बेला कान्छीहरू पनि अब त्यही जङ्गललाई टार्गेट बनाएर पसेका छन्, जुन ललितपुर जिल्लाको शिवपुरी राष्ट्रिय निकुञ्जमा त्यहाँ पुगेका छन्। दर्शकवृन्द, यति बेला किनभने त्यहाँ प्रियाले पनि अब कान्छीलाई खोज्ने भनेर उनकी सासूलाई फोन गरिसकेकी छिन् र उसको लोकेसन पत्ता लगाइरहेको अवस्था, लगाइसकेको अवस्था छ र उता सागरहरू पनि त्यहीँ भएको अवस्था देखिएको छ। उताबाट जब सागर र कान्छीहरू अब जङ्गल पस्दै थिए, त्यहाँ एकजनालाई सोधेका थिए र उनले जङ्गलमा बाघ भालुहरूको डर हुन्छ, राम्रोसँग जानुहोला भनेर जब पसेका थिए, त्यहाँ अनेक कुराहरू सोच्दै सोच्दै सन्तोष ठुले र कान्छी त्यहाँ पसिरहेका थिए। दर्शकवृन्द, उनीहरू यति बेला जङ्गलमा खोला नाला, जङ्गलमा काँडा घारी छिर्दै छिर्दै उनीहरू अगाडि बढिरहेको अवस्था छ भने त्यहाँ सागरको पर्स भेटिएको अवस्था छ। दर्शकवृन्द, अब सागरको पर्स भेटिँदै गर्दा त्यहाँ उनीहरूलाई अत्यन्तै खुसी लागेको छ र अब हामीले साँच्ची नै अब सागरलाई भेटाउनेछौँ भनेर आशा ठुलो पलाएको छ। दर्शकवृन्द, त्यो पर्स साँच्ची नै सागरको होला या कसको होला त हामीले त्यसको लागि भने आउँदो एपिसोड कुर्नु पर्ने हुन्छ। दर्शकवृन्द, साँच्ची नै त्यहाँ कान्छीको र सागरको फोटो देखिएको थियो हामीले हेर्दै गर्दा। दर्शकवृन्द, अब साँच्ची नै सागर र कान्छीको भेट त हुने होला, तर हामीले यो एपिसोडमा पनि निराश हुनु पर्यो, किनभने सागर भेटिएका छैनन् अझै पनि। दर्शकवृन्द, हो उनीहरू खोज्दै खोज्दै गइरहेका थिए र अब ती प्रिया र जुनुले पनि त्यो लोकेसन पत्ता लगाइसकेको अवस्था छ।
अब उनीहरूले पनि खाना सबै बोकेर जानुपर्छ भनेर उनीहरूले प्लान बनाइरहँदा दर्शकवृन्द, कान्छीहरू पनि खोज्दै जाँदा त्यस्तो ठाउँमा पुगेका छन्। अगाडि के देख्यो होला नि त, जुन एपिसोडको लास्टमा कान्छीहरू झस्किएका छन्, उनीहरू तर्सिएका छन्। साँच्ची नै के सागर भेटिएकै हुन् या सागर भएको ठाउँमा पुगेका हुन् त उनीहरू? दर्शकवृन्द, हामीले त्यो थाहा पाउनको लागि भने आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। हो, साँच्ची नै सागर कान्छीको मिलन हुनुपर्छ भन्दै बिदा हुन चाहन्छु। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला पनि भनेर भन्न चाहेँ। यति भन्दै बिदा भएँ। हस्त, नमस्ते।